जेलबाटै सिबीले कांग्रेसका पाँच ठूला दाजु भाउजुको नाम खोले, सबैलाई रंगेहात पक्राउ गर्ने रविको दह्रो तयारी। अन्तत कांग्रेसलाई पानी पिलाउँदै गृहमन्त्री रवि लामिछाने, कांग्रेसको पार्टीमा गयो शक्तिशाली भूकम्प। सिबी लामाको बयानले कांग्रेसका नेताहरूको मुटु हल्लियो, गरे सबै भण्डाफोर। गृहमन्त्री रवि लामिछाने एक एक गर्दै कांग्रेसका ठूला नेताहरूलाई तह लगाउँदै कांग्रेसबाट आयो रविलाई ज्यान मार्ने धम्की। झन्खरो एक्सनमा उत्रिए गृहमन्त्री रवि, कसैलाई नछोड्ने दिए चेतावनी। आखिर गृहमन्त्रीको पावर देखाएरै छोडे रविले, देशको पैसा लुटेर खाने भ्रष्टाचारीलाई जेल खोज्ने भन्दै गर्जिए। सिबी लामाको बयानले लियो नयाँ मोड। अब को को छन् त पक्राउ हुन, यसबारे सम्पूर्ण जानकारी। सम्भव सिरोयाको आरोपबारे गृहमन्त्रीको टिप्पणी, यति भनेपछि प्रमाण पनि ल्याइदिनु होला नि। कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोयाले कान्तिपुरलाई समाचार लुकाउन गृहमन्त्री रवि लामिछानेले असफल प्रयास गरेको आज दावी गरेका छन्। सिरोयाको यस्तो दावीबारे गृहमन्त्री लामिछानेले अनभिज्ञ दर्शाएका छन्। आज संसदीय समितिबाट फर्किने क्रममा उनलाई यो विषयमा सोधिएको थियो। लामिछानेले आफूले सिरोयाको भिडियो हेर्न नपाएको बताए। उनले भने, मैले भिडियो हेरेको त छैन, तर अरूबाट सुनेको चाहिँ छु। यस्तो भन्ने मान्छेले प्रमाण पनि ल्याइदिनु होला। सिरोयाले कान्तिपुरमा सहकारी काण्डको समाचार लुकाउन र मिलाइदिनका लागि गृहमन्त्रीले अनुरोध गरेको आरोप लगाएका थिए। आफूहरूले नमानेपछि मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गरिएको उनको दावी रहेको छ। सहकारी ठग सम्बन्धी समाचार लुकाउन गरेको आग्रह नमान्दा बुवा कैलाश सिरोयालाई पक्राउ गरेको सम्भव सिरोयाको आरोपबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छोटो प्रतिक्रिया दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सिरोयाले सहकारी ठग सम्बन्धी समाचार लुकाइदिन नलखिदिन गृहमन्त्री लामिछानेले गरेको आग्रहलाई व्यवस्था गर्दा आफ्ना बुवालाई थुनिएको शुक्रबार बताएका थिए। सम्भवले कान्तिपुरका अध्यक्ष समेत रहेका कैलाश पक्राउबारे गम्भीर आरोप लगाएपछि गृहमन्त्री लामिछानेले त्यसबारेमा जानकारी लिन आफूले नभ्याएको बताएका छन्। सिंहदरबार स्थित कृषि समिति गाँजा खुलाउने बारे भएको छलफलपछि बाहिरिने क्रममा गृहमन्त्रीलाई सम्भवले लगाएको आरोपबारे पत्रकारले जिज्ञासा राखेका थिए। तर लामिछानेले सम्भवले सबैभन्दा पहिले इन्स्टाग्राममा राखेको उक्त करिब 8 मिनटको भिडियो आफूले हेर्न नपाएको प्रतिक्रिया दिएका छन्। मैले त त्यो भिडियो हेर्न भ्याएको छैन, अरूले मलाई त्यसबारे सुनाए। उनले भने, मेरो बारेमा त्यसो भनिसकेपछि प्रमाण पनि उहाँ सम्भवले नै ल्याइदिनु होला भनेका छन्। बुवा कैलाश सिरोया हाजिरी जमिनमा छुटिसकेको 2 सातापछि सम्भवले सहकारी ठगी प्रकरणको समाचार लुकाइदिन र विषय नउठाइदिन गृहमन्त्रीले पटक पटक आग्रह गरेको दावी गरेका छन्। तर गृहमन्त्रीको आग्रह नमानी समाचार लेखिएपछि आफूलाई आफ्ना बुवालाई नागरिकता सम्बन्धी कसुर लगाएर समातिएको जिकिर सम्भवले गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
अनि सभामुख महोदय, 10वटा सबैभन्दा बढी जोखिमयुक्त ठाउँहरूको अध्ययन गरिएको छ। सबैभन्दा बढी जोखिम भएका ठाउँहरूमध्ये ती 10 ठाउँहरूलाई चुनिएको छ। ती 10 ठाउँमा 5-5 जनाको टोली अहिले नै परिचालित भइसकेको छ। ती ठाउँमा गएर ती परिवारलाई, ती नागरिकलाई यो ठाउँ जोखिमले भरिएको छ, अध्ययनले यसलाई जोखिममा छ भनेको छ, त्यसकारणले बाढीजन्य जोखिम हुँदा, पहिरो आउँदा तपाईँहरूले के के गर्नुपर्छ, कहाँ कहाँ फोन गर्नुपर्छ, घरमा कस्ता कस्ता सामग्रीहरू राख्नुपर्छ, महिला, बालबालिका, अशक्त नागरिकहरूलाई सुरक्षित ठाउँमा राख्नका लागि उनीहरूको सुरक्षालाई प्राथमिकता दिन के के कुराहरूको आवश्यकता पर्दछ, सम्पर्क कहाँ गर्ने, विपदका बेलामा राहतका लागि के गर्ने, उद्धारका लागि के गर्ने लगायतका जानकारी विपद पर्नु अगाडि नै दिनको निमित्त टोली अगाडि बढिसकेको छ। 10वटा ठाउँहरूमा जाने क्रम सुरुवात भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नागरिकले सूचनाको अभावमा ज्यान गुमाउन नपरोस्, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भनेर अन्यलको अवस्था सिर्जना नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको हो। विपदका बेलामा कसैको टेलिफोनमा ब्यालेन्स सकिएको छ भने यस्तो दूरसञ्चार सेवा प्रदायकहरूले त्यस्ता ठाउँहरूमा ब्यालेन्स नहुँदा पनि टेलिफोन लाग्न सक्ने व्यवस्थाका लागि आवश्यक निर्देशन र समन्वय भइसकेको कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, खोज उद्धार राहतका निम्ति अपुग स्रोत साधनको व्यवस्थापनका निम्ति सहयोगी सङ्घ संस्था, साझेदार संस्थाहरू, ढुवानी र यातायात व्यवसायमा सँग सम्बन्धित केन्द्रीय सङ्घ महासङ्घहरू, निजी हेलिकप्टर कम्पनीहरूको एसोसिएसन आदिसँग बैठक सम्पन्न भइसकेको छ। विपदको अवस्थामा फ्री इमर्जेन्सी कलको व्यवस्थाका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत विभिन्न निकायहरूसँगको समन्वय अगाडि बढिसकेको छ। प्रधानमन्त्री दैवी सहायता कोष प्रदेश, जिल्ला र सबै स्थानीय तहका विपद कोषहरूबाट 6 अर्ब 78 करोड 36 लाख रुपियाँ अहिले मौजदात रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसको सही परिचालन गर्न सकियो भने हामी नागरिकलाई राहत उद्धारको कार्यमा तत्काल महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। चालु अवस्थामा अहिले 12वटा बेली ब्रिजहरू छन्। अन्य बेली ब्रिजहरूको अवस्था पनि अध्ययन गर्दै बाँकी रहेका बेली ब्रिजहरूलाई पनि स्ट्यान्ड बाई राख्ने निर्देशन दिइसकिएको छ। 12वटा बेली ब्रिज स्ट्यान्ड बाई छन्। देशका विभिन्न भागमा सडक खोल्नका लागि हेभी इक्विपमेन्टहरूलाई तैनाथ राखिएको छ। यो सेन्टरले कल गर्ने बित्तिकै त्यो तुरुन्तै अगाडि बढ्ने गरी तयार राखिएको छ। काठमाडौँ र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। सेनासँग रहेका अन्य सबै हेलिकप्टरहरू परिचालन गर्न सकिने कुरा नेपाली सेनाले प्रतिबद्धता व्यक्त गरिसकेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 73,670 क्विन्टल चामल अहिले मौजदात रहेको छ। त्यसैगरी विभिन्न गोदामहरूमा 46,740 त्रिपाल, 8,351 टेन्ट, 17,355 ब्ल्याङ्केट, 6,160 स्लिपिङ म्याट, 5,523 सेल्टर किट र 2,102 सेल्टर उपकरण, 8,603 भान्सा सम्बन्धी सरसामानको सेट, 33,931 हाइजेन सेट मौजदात अवस्थामा तयारी हालतमा रहेको कुरा सम्मानित सदन मार्फत आम सर्वसाधारण लगायत माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। मनसुनजन्य विपदमा खटिन सक्ने जनशक्तिको कुरा गर्दा नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 1,924 तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेका छन् भने विपदका समयमा सुरक्षा निकायका थप जनशक्ति पनि आवश्यकता अनुसार परिचालन हुने गरी तैनात अवस्थामा रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। स्वयंसेवकहरू परिचालन गर्न एउटा सूचना प्रणाली व्यवस्थित गरिएको छ, जहाँ 1 लाख भन्दा बढी स्वयंसेवकहरूले नाम दर्ता गराइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा राज्यका निकायहरूका अतिरिक्त राजनीतिक पार्टीहरूको पनि भूमिका उल्लेख्य रहेको छ र दायित्व पनि बन्न आउँछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा सबै राजनीतिक दलमा विपद व्यवस्थापन सम्बन्धी विभाग रहनुपर्ने प्रावधान छ। सोही अनुरूप भोलि सबै राष्ट्रिय राजनीतिक दलका विपद व्यवस्थापन विभाग वा समितिका प्रमुख तथा सदस्यहरूको बैठक राखेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। म खास गरी यस वर्षको मनसुनजन्य विपद जोखिम न्यूनीकरण गर्न अथवा विपदका घटनाहरू हुँदा प्रतिकार्यको बारेमा र प्रतिकार्यमा यो सदनमा रहेका सबै राजनीतिक दल र नेतागण एवं सबै पार्टीका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरूलाई चासो र चनाखोका साथ सक्रिय रूपमा सहभागी भई सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गर्न चाहन्छु र सबैको साथ र सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज निजी क्षेत्रको सहयोगको पनि हामीलाई निकै खाँचो रहेको छ। उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूले कार्यकारी समितिकै बैठकमा उपस्थित भएर थप सरकारको तयारी बाहेकका थप सहयोग र जिम्मेवारी दिन हामी के गर्न सक्छौँ भन्ने कुराको आफैले सक्रियताका साथ माग गर्नुभएको छ। म उहाँहरू लगायत सम्पूर्ण निजी क्षेत्रलाई धन्यवाद दिन चाहन्छु र हामीले उहाँहरूबाट खास गरी खाद्य सामग्री एवं राहत सामग्रीको ढुवानी लगायतका विषयमा सहयोगको अपेक्षा गरेको कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सूचना तथा सञ्चारको विषयलाई पनि हामीले गम्भीरताका साथ लिएका छौँ। जल तथा मौसम विभाग र दूरसञ्चार प्राधिकरणको समन्वयमा विपदको जोखिमबारे आम जनमानसलाई निरन्तर सूचना प्रवाह गर्नका लागि कमान्ड पोस्टले आवश्यकता अनुसार आजैबाट दैनिक प्रेस बुलेटिन पनि जारी गर्ने कुराको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। सर्वसाधारणले आजैबाट मनसुनबारे 1149 नम्बरको टोल फ्री नम्बरमा फोन गरेर, पैसा नलाग्ने यो नम्बरमा फोन गरेर विभिन्न बाढी सम्बन्धी सूचना पाउन सक्ने हुने कुराको पनि जानकारी गराउन चाहन्छु। विपदportal.gov.np लगायत अन्य विभिन्न सूचना प्रणालीहरू सक्रिय छन्, जहाँबाट नागरिकहरूले सहजै विपदका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नागरिकको जीवन बचाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै नीति नियम नियमावलीले पूर्व तयारी एवं प्रतिकार्यमा अवरोध गर्नु हुँदैन भनेर हामी लागि परिरहेका छौँ। विगत एक महिनाको प्रयासबाट हामीले आवश्यक कार्यविधि, आवश्यक नीति नियमहरूमा गर्नुपर्ने फेरबदल सुधारका कार्यहरू लगभग टुङ्ग्याएका छौँ। सम्मानित सदनलाई यही जानकारी गराउन चाहन्छु कि विगतका हाम्रा अनुभव र अहिले हामीले देखाएको तदारुकताले नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् र सबैभन्दा पहिला विपदमा सरकार पुगोस्, सबैभन्दा पहिला राज्यका निकायहरू पुगुन् भन्ने कुरामा हामी सचेत रहँदै त्यसै अनुसारले योजना तर्जुमा गरेको कुरा सम्मानित सभामुख मार्फत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विपदका बेलामा रिपोर्टिङ गर्न जाने पत्रकारहरू, स्वयंसेवामा खटिने मानिसहरूको उहाँहरूको जोखिमलाई पनि ध्यानमा राख्दै उहाँहरूलाई छोटो भए पनि तालिमको व्यवस्था गर्नका लागि यसै साता सम्बन्धित निकायहरूले जोड लगाउनु भएको छ। त्यस्ता तालिम प्राप्त गरेर रिपोर्टिङमा खटिएका र स्वयंसेवामा खटिएका मानिसहरूलाई कम जोखिम हुने कुराको सल्लाह र सुझाव आएको हुनाले त्यस्तो व्यवस्था पनि गृह मन्त्रालयले मिलाएको छ। र स्वयंसेवा गर्न चाहने, सहयोग गर्न चाहनेहरू बीच कहिलेकाहीँ समन्वयको अभावमा सहयोग गर्न चाहनेहरू र सहयोगको अपेक्षा गर्नेहरू बीचको तालमेल नमिल्नेको परिप्रेक्ष्यमा यसपटक सहयोग गर्ने चाहनेहरूका लागि विशेष सेन्टरको स्थापना गरिनेछ र त्यही सेन्टर मार्फत कहाँ सहयोग चाहिएको छ त्यही सहयोगदाताहरूलाई जोडिदिने कार्यको पनि हामीले विशेष व्यवस्था मिलाएका छौँ। स्वदेश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूले नेपालमा परेको विपदमा आफूलाई सहभागी गराएर सदैव आफूले सक्दो सहयोग गर्दै आउनुभएको छ। यसलाई निरन्तरता प्रदान गर्ने र त्यसलाई थप व्यवस्थित गर्ने कुरामा कमान्ड सेन्टरले विशेष चासोको साथ काम गरिरहेको छ। सम्पूर्ण निकायहरूसँगको बैठक सम्पन्न गरी यसपटक अझ बढी प्रभावकारी ढङ्गले विपद परिहालेका खण्डमा सरकार तैनात रहने कुरामा विशेष ध्यान दिइरहेको छ। राजमार्गहरू अवरुद्ध नहुन् भन्नका लागि विभिन्न निकायहरूसँग समन्वय गरेर तत्काल टेलिफोन गर्ने बित्तिकै, सम्पर्क गर्ने बित्तिकै आधी घन्टाभित्रमा सबै निकायहरू तत्काल फिल्डमा खटिसक्नुपर्ने व्यवस्था पनि हामीले विभिन्न विधि मार्फत तय गरेका छौँ। अन्त्यमा यति जानकारी गराउन चाहन्छु, प्रत्यक्ष रूपमा 11वटा मन्त्रालय, यसको प्रत्यक्ष गृह मन्त्रालय लगायत 11वटा मन्त्रालय सम्बन्धित मन्त्रालय हुने रहेछन्। 11 7 77 753 को नम्बरलाई हामीले विशेष ध्यान दिएका छौँ। अर्थात् 11वटा प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय, सातै प्रदेश, 77वटै जिल्ला, जिल्ला प्रशासन कार्यालयहरू र 753 स्थानीय निकाय, 11 7 77 र 753 को समन्वय गरेर आम नागरिकलाई दुःख पर्दा सरकार छ, राज्य छ र हामीले अकालमा ज्यान गुमाउनु पर्दैन, हाम्रो जनधनको क्षति हुँदैन भन्ने कुराको महसुस गराउन सक्ने गरी पूर्व तयारी गरिएको छ। त्यसकारणले सम्मानित सदनमा उठेका कैयौँ अन्य विषयहरूलाई पनि सायद यसले समावेश गर्यो होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, भर्खरै माननीय अब्दुल खान लगायतका मान्यज्यूहरूले सुनसरीमा भएको घटना, भेप दुरुपयोगको घटना लगायतका विषयमा दिनुभएको कुराबाट गम्भीर ध्यान आकर्षण भएको छ। म यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि राजनीतिक दबावका कारणले कुनै पनि अपराधका घटना लुक्ने छैनन्, त्यसमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र उठेका सदनमा यसपछि पनि उठ्ने र अघि उठेका सम्पूर्ण विषयहरूलाई।